नमस्ते मेरा सानो भाइ बहिनीहरू, के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला सायद, सबैजना घरमै बसिरहनु भएको छ, स्कुल पनि आउनु परेको छैन, कति रमाइलो छ है। घरमा मम्मी बाबालाई कतिको दुःख दिइरहनु भएको छ। म पनि सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई नर्सरी क्लासको नेपाली विषयमा क भन्ने शब्द पढाउन गइरहेको छु। यता हेर्नुहोस् है सबैजनाले व्हाइट बोर्डमा। यो के हो तपाईँहरूले चिन्न सक्नुहुन्छ? यो के हो? घरमा सबैजनाले अलिअलि पढ्नु भएकै रहेछ। घरमा मम्मी बाबाले पढाउनु भयो तपाईँहरूलाई? गुड। यो चाहिँ क, के हो यो? क। सबैजनाले एकचोटि फेरि दोहोऱ्याउनुहोस् त। हो, राम्रो। क, यो के हो? क रहेछ। अब हामीले यसको कबाट चाहिँ हामीले के के सिक्न सक्छौँ त? के के शब्दहरू आउँछ तपाईँहरूलाई थाहा छ? सायद तपाईँहरूलाई थाहा छैन होला। घरमा मम्मी बाबाहरूलाई पनि सोध्न सक्नुहुन्छ कि तपाईँहरूले कबाट के के आउँछ भनेर। त्यस्तै ठिक छ, त्यस नआउने भएदेखि म तपाईँहरूलाई, मसँग बुक छ, बुकबाट म तपाईँहरूलाई के सबैजनाले यहाँ किताबमा हेर्नुहोस् त, पिक्चरहरू के के छ, कबाट के के शब्दहरू बनेको छ हेर्नुहोस् त। त्यस्तै कबाट कलश, कबाट कलम, कबाट कप, कबाट कमल, कबाट कपास, कबाट कछुवा। यो सबै शब्दहरू चाहिँ हामीले कबाट बनेको शब्दहरू हो। अघि चाहिँ मैले अब तपाईँहरूलाई किताबबाट क अक्षरबाट के के बन्ने भन्ने शब्दहरू किताबबाट देखाइसकेको छु। अब चाहिँ म तपाईँहरूलाई सामानबाट कबाट के के बन्छ भन्ने कुरा देखाउन गइरहेको छु। मलाई सबैजनाले यता हेर्नुहोस् है, यो हेर्नुहोस् त, यो के हो? तपाईँहरूले चिन्नुहुन्छ यो के हो? गुड। कतिलाई आउँछ कतिलाई आउँदैन होला, त्यो पनि ठिकै छ। यो कबाट कछुवा। म सँगसँगै दोहोऱ्याउनुहोस् है सबैजनाले, अनि बल्ल प्र्याक्टिस हुन्छ तपाईँहरूलाई। यो के हो रे? कबाट कछुवा। गुड। अब त्यस्तै गरी म अर्को पनि देखाउन गइरहेको छु। यो के हो? यो घरमा छ तपाईँहरूको? यो सामान घरमा छ कि छैन? गुड, सबैको घरमा छ है। यसमा हामीले के गर्छौँ? चिया पनि खुवाउँछौँ। यो के भयो? कबाट कप। यो मैले अघि तपाईँहरूलाई बुकमा पनि देखाएको छु। त्यस्तै अर्को गरी अर्को के छ होला मसँग भन्नु गेस गर्न सक्नुहुन्छ? थाहा भएन है। यो के हो? यो सबैले चिन्नुहुन्छ? यो यता हेर्नुहोस् त। गुड। यो कबाट कलम। हामीले के गर्छौँ? यसले कपीमा लेख्छौँ, हो कि होइन? गुड। त्यस्तै अर्को छ मसँग, यो के हो? यो पनि सबैजनाले चिन्नुहुन्छ होला। के होला यो? राम्रो, एकदम राम्रो है। कबाट कपी, जुन हामीले चाहिँ होमवर्क पनि गर्छौँ, कक्षा कार्य पनि गर्छौँ, हो कि होइन? तपाईँले घरमा कपीमा लेख्नुहुन्छ कि केमा लेख्नुहुन्छ? गुड, कपीमा लेख्नुहुन्छ है। त्यस्तै गरी अब मैले सामानहरू कबाट के के आउँछ भन्ने चिजहरू पनि देखाएँ। अब म तपाईँहरूलाई क कसरी लेख्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। त्यसैले सबैजनाले व्हाइट बोर्डमा हेर्नु होला है। म भन्दै जान्छु, तपाईँहरू पनि सिक्दै जानुहोस् होला। सबभन्दा पहिला मेरो हातमा हेर्नुहोस् है। पहिला सिधा लट्ठी तान्ने, त्यसपछि गोलो बनाउने, हात नछोडिकन गर्नुहोस् है, हात छोड्नु हुँदैन है। त्यसपछि त्यसको पुच्छर निकाल्ने, त्यसपछि माथिबाट सिधा धर्को गर्ने। यो के भयो होला थाहा छ तपाईँहरूलाई? ल भन्नुहोस् त, कसलाई थाहा छ? गुड। यो के भयो अरे? क। फेरि एकचोटि गर्छु, सबैले हेर्नुहोस् है। सिधा धर्को तान्ने, गोलो बनाउने, त्यसबाट नछोडिकन पुच्छर निकाल्ने र माथि गएर सिधा धर्को तान्ने। घरमा सबैले प्र्याक्टिस गर्नु होला यो कसरी गर्ने भनेर। कपीमा भन्दा पनि पहिला हातले फिङ्गरले यसरी गर्नुहोस्। हातले गऱ्यो भने हामीलाई सजिलो पनि हुन्छ, कसरी लेख्ने भन्ने कुरा सबै कुरा थाहा हुन्छ। अब तपाईँहरूलाई घरमा मम्मी बाबाले कसरी सिकाउनु भयो होला भन्ने कुरा चाहिँ मैले गेस गरेर तपाईँहरूलाई भन्न गइरहेको छु। ल हेर्नुहोस्, गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो। यसरी सिकाउनु भएको छ कि भएको छैन घरमा मम्मीहरूले तपाईँहरूलाई? गुड, सबैजनाले सिक्नु पनि भयो होला। घरमा अहिले लकडाउनको कारणले सबैजना घरमै हुनुहुन्छ, त्यही भएर घरमा बसेर हामी पढ्नु हुँदैन भन्ने सोच्नु हुँदैन। अलिअलि केही केही कुराहरू पढ्नुपर्छ, पछि तपाईँलाई स्कुल आउँदाखेरि पनि धेरै कुरा सजिलो हुन्छ। क भयो कि भएन? गुड, क भयो है। ल ठिक छ, तपाईँहरू यसरी नै घरमा एकचोटि एक दुई चार पाँचचोटि प्र्याक्टिस गर्नुहोला। जति प्र्याक्टिस गर्नुहुन्छ उति तपाईँहरूलाई सजिलो हुन्छ र पछि स्कुल आउँदाखेरि पनि धेरै सजिलो हुन्छ। तपाईँहरूलाई मिसले क लेख्नुहोस् भन्नुभयो भने सजिलोसँग लेखेर देखाउन सक्नुहुन्छ। अब त्यसपछि म तपाईँहरूलाई चाहिँ हाम्रो वर्कसिट देखाउन गइरहेको छु, जुन कि तपाईँहरूलाई हामीले हाम्रो स्कुलबाट फेसबुकमा पनि हाल्नु भइसकेको छ। ल हेर्नुहोस् त यहाँ क, यो के हो चिन्नुहुन्छ नि? मैले अघि देखाएको थिएँ नि, यो के हो, यो चिन्नु भएको छ तपाईँहरूले? देख्नुभयो? पिक्चर देख्नु भएको छ कि भएको छैन चित्र? हो, गुड। यो के को चित्र हो अरे? क प क हो। के रहेछ यो? क प क। मैले अघि यहाँ क पनि लेख्न सिकाइसकेको छु। अब त्यस्तै गरी म तपाईँहरूलाई यहाँ कलर लाउन पनि सिकाउन गइरहेको छु। सबैजना यहाँ व्हाइट बोर्डमा हेर्नुहोस् है, म तपाईँहरूलाई कलर कसरी लगाउने भनेर सिकाउन गइरहेको छु। सबभन्दा पहिला हामीले लट्ठीमा यसरी कलर लगाउनुहोस्, त्यसपछि यसरी गोलो घुमाउनुहोस् र पुच्छर निकाल्नुहोस् यताबाट यसरी, र सिधा धर्को तान्नुहोस्। यो क भयो कि भएन हेर्नुहोस् त, कति राम्रो देखियो है, कलर लगाएर कति राम्रो देखेको त, रङ लगाएर। तपाईँहरूले पनि यसरी नै घरमा प्र्याक्टिस गर्नुहोला। त्यस्तै गरी म कपमा पनि कलर लगाएर देखाउँछु। सबैले त ध्यान दिएर हेर्नुहोस् है, मलाई सबैले ध्यान दिनुहोस्। त हेर्नुहोस् है, हामीले कलर लगाउँदा यसरी लगाउनु, एकै साइडबाट कलर लगाउने बानी गर्नुपर्छ। त्यो भयो भने चाहिँ कलर लगाएको पनि एकदम राम्रो देखिन्छ। ल हेर्नुहोस् त, हामीले क प कमा पनि कलर लगायौँ र कपमा पनि कलर लगायौँ। हो, यसै गरी तपाईँले पनि घरमा प्र्याक्टिस गर्नुहोस्। कतिपयले यो वर्कसिट गर्नु भएको छैन भने पनि गर्नुहोस् र गरेकोलाई एकदम राम्रो छ, प्र्याक्टिस गरिरहनुहोस् होला। घरमा धेरै जतिसम्म हुन्छ त्यति नै प्र्याक्टिस गर्नु, त किनभने तपाईँको हात पनि बस्छ। अब त्यस्तै गरी म तपाईँहरूलाई क कसरी लेख्ने भन्ने कुरो अर्को पनि सिकाउन गइरहेको छु। सबैले यहाँ व्हाइट बोर्डमा हेर्नुहोस् है, घरमा प्र्याक्टिस गर्नु होला। ल हेर्नुहोस्, अब हामीले क कसरी लेख्ने? सबभन्दा पहिला सिधा धर्को तान्नुहोस्, त्यसपछि यसलाई नचोडिकन यहाँबाट गोलो बनाउनुहोस् र हात नछोडिकन यसरी लगेर पुच्छर निकाल्नुहोस् र माथि सिधा धर्को तान्नुहोस्। क भयो कि भएन? गुड, क भयो है। ल ठिक छ। अब यहाँ चाहिँ घरमा मैले क कसरी लेख्ने भनेर मैले धेरैचोटि रिपिट गरिसकेँ, त्यही पनि तपाईँले घरमा एकचोटि रिपिट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। जति प्र्याक्टिस गर्यो उति आउने हो। र अर्को कुरा तपाईँहरूलाई म अर्को देखाउन गइरहेको छु, जुन चाहिँ ल हेर्नुहोस्, यहाँ अघि मैले पिक्चर हेर्नुहोस् है, पिक्चरमा के के छ हेर्नुहोस् त। जुन मैले अघि बुकमा देखाएको कुराहरू छ कि छैन यहाँ हेर्नुहोस् त, मसँग भन्नुहोस् त। कबाट कमल, गुड। कबाट कछुवा, भेरी गुड। कबाट कमिला, कमिला त तपाईँहरूले सायद देख्नु नै भयो होला। कमिलाले के गर्छ? मान्छेलाई टोक्छ, हो कि होइन? गुड। कबाट कप, जुन चाहिँ हामीले कपमा के गर्छौँ? चिया खान्छौँ। ल हेर्नुहोस्, अब माथि यहाँ के भनेको छ हेर्नुहोस् त, चित्रहरू चिन्नुहोस्, नाम भन्नुहोस्, रङ लगाउनुहोस् र चित्रको पहिलो अक्षर जान्नुहोस् भनेपछि मैले सबै कुरा यो भनिहालेँ। अब तलपट्टि हेर्नुहोस् है, क अक्षरभित्र रङ लगाउनुहोस्, जुन कि मैले यहाँ अघि तपाईँहरूलाई गरेर पनि देखाइसकेको छु। तपाईँहरूले पनि यसरी नै राम्रो गरेर कमा रङ लगाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को वर्कसिट छ, यहाँ हेर्नुहोस् है। अब यहाँ के भनेको छ भने क अक्षर कहाँ कहाँ छन् गोलो घेरा लगाउनुहोस्। अब हामीले चाहिँ के गर्नु पर्यो?
क अक्षर चिनेर चाहिँ गोलो घेरा लगाउनु पर्यो। त्यस्तै गरी यो क हो त? गुड, होइन है। यो हो त? होइन। यो हो त क? होइन। यो क हो त? चिन्नुहुन्छ कि चिन्नुहुन्न ल भन्नुहोस् त, यो क हो कि होइन? गुड, सबैले भन्नु सक्नुभयो है, यो क हो। यसमा चाहिँ हामीले के गर्ने अब? यसलाई गोलो घेरा लगाउने। यसरी हेर्नुहोस् त, यहाँ मैले जसरी गरेको छु त्यसरी नै गर्नुहोस् है। अब यो क हो त? यो हो त? यो पनि होइन, यो पनि होइन। यस्तै गरी हामीले चाहिँ क अक्षर खोजेर गोलो घेरा लगाउन सक्छौँ। यहाँ हेर्नुहोस् त, यो क हो, यो हेर्नुहोस् है, यो क हो कि होइन? हो है। ल हेर्नुहोस् है, यो पनि क हो। यो क हो कि होइन हेर्नुहोस् त। गुड, यो पनि क हो। हो, यसै गरी हामीले चाहिँ क अक्षर चिनेर यसरी गोलो घेरा लगाउन सक्छौँ। र अब तल हेर्नुहोस् त, तल के भनेको छ? क अक्षरमाथि कोर्नुहोस्, जुन कि मैले अघि तपाईँहरूलाई यहाँ पनि देखाइसकेँ क अक्षरमाथि कसरी कोर्ने भनेर, हो कि होइन विद्यार्थी भाइ बहिनी? गुड। त्यसै गरी अब तपाईँहरूले पनि घरमा बसेर धेरै प्र्याक्टिस गर्नुहोस्, धेरै प्र्याक्टिस गर्नुहोस्, जसले गर्दाखेरि स्कुल आउँदाखेरि तपाईँहरूलाई धेरै सजिलो हुन्छ, पढ्न लेख्न एकदम सजिलो हुन्छ। बिदा छ भनेर हाइहुइ गरेर नबस्नुहोस्, नखेल्नुहोस्, धेरै नखेल्नुहोस्, पढ्ने टाइममा पढ्नुहोस्, खेल्ने टाइममा खेल्नुहोस्। यसै गरी म आजको कक्षा चाहिँ एक क अक्षरबाट नै टुङ्गाउन चाहन्छु र अर्कोचोटि नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई ख अक्षर के हो भनेर यहाँ हेर्नुहोस् है, यो के हो थाहा छ तपाईँहरूलाई? चिन्न सक्नुहुन्छ यो? कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न। यो ख अक्षर हो। अब हामी चाहिँ नेक्स्ट क्लासमा चाहिँ ख अक्षरबाट के के बन्छ शब्दहरू, ख अक्षर कसरी लेख्ने, ख अक्षरबाट चाहिँ हामीले के के गृह कार्य गर्न सक्छौँ भनेर चाहिँ धेरै कुराहरू सिकाउन जान्छु, धेरै कुराहरू चाहिँ म सिकाउँछु। त्यसैले चाहिँ आजको लागि चाहिँ यति नै गर्दैछु। Okay student, bye bye.